हेलो एभ्रिवान, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। म सोनिसा र उहाँ लक्ष्मण। र आज चाहिँ हामी कोरोना भाइरसको इफेक्ट्सहरू र हामीले के के फेस गरेका छौँ, त्यसको बारेमा हामी चाहिँ यो भिडियोमा भन्न गइरहेका छौँ इन ब्रिफ। र यो चाहिँ खासमा हाम्रो पर्सनल ओपिनियन हो, किनभने कोरोना भाइरस हामीले कहिले पनि एक्सपिरियन्स गरेका थिएनौँ। This is the first time. र हामीले चाहिँ के के प्रिभेन्टिभ मेजर्स अप्नाउँदैछौँ र के के फेस गर्दैछौँ यहाँ अस्ट्रेलियामा, त्यो चाहिँ जस्ट हामीले डिस्क्राइब गर्दैछौँ यो भिडियोमा। I hope nobody takes it as personal र सबैजनाको एक्सपिरियन्स चाहिँ फरक फरक हुन्छ। So let's begin.
हुन्छ। सुरुमा चाहिँ म अहिले अस्ट्रेलियामा, हामी चाहिँ अहिले अस्ट्रेलियामा छौँ र अस्ट्रेलियामा भएर चाहिँ हामी जस्ट एउटा कस्तो फेस गरिरहेको छौँ भनेर एक्सपिरियन्स सेयर गर्न खोजेको। र अहिले चाहिँ अराउन्ड 4093 मान्छेहरूमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ आज बिहान 6 बजेको रेकर्ड अनुसार भने। यो चाहिँ हिजो बिहान 6 बजेदेखि चाहिँ 284 new cases थियो। सबभन्दा धेरै चाहिँ न्यू साउथ वेल्समा 1918, around 2000 छ भने सेकेन्डमा भिक्टोरिया 769 छ र सबभन्दा थोरै चाहिँ नर्दन टेरिटोरीमा 14 केसेस छ। अहिलेको यहाँको ग्राफ हेर्ने भने चाहिँ यसरी ग्रो भइरहेको अवस्था देख्न सकिन्छ, होइन? यस्तो छ, अब बढ्दै नै छ नम्बर।
र कोरोना भाइरस चाहिँ फर्स्टमा वुहानमा स्टार्ट भएको थियो डिसेम्बर एन्डदेखि र फर्चुनेटली चाइनामा त अहिले त्यो भाइरस गइसकेको छ, कम्प्लिटली डिसअपियर भइसक्यो, कन्ट्रोल भइसक्यो, होइन?
Control भएको छ। डिसेम्बर भइसकेको छैन।
ओके, ल जे भयो नि। र तर अस्ट्रेलियामा चाहिँ यो अब बिस्तारै पिकमा जाँदै नै छ र यसको इफेक्ट चाहिँ हामीले एक महिना अगाडिदेखि नै देखिसकेको थियौँ। Like there was so much of panic buying, होइन? प्यानिक बाइङ भन्ने त वर्ड पनि मलाई थाहा थिएन, यहीँ आएपछि थाहा पाएँ। प्यानिक बाइङ चाहिँ it was in peak र यो अझै पनि पिकमा छ। जस्तै एक महिना अगाडि there was no rice, pasta थिएन, अरू खानेकुराहरू थिएन, जस्तै दालहरू पनि कति धेरै सकिरहेको सकि नै रहेको थियो र टोयलेट पेपर पनि थिएन।
सकिसक्थ्यो मान्छेहरूले धेरै किनेर।
र त्यसपछि चाहिँ जब हामीलाई थाहा भयो कि कोरोना भाइरस अब एकदमै फैलिसकेको छ भन्ने थाहा पाएपछि चाहिँ हामीले ह्यान्ड सेनिटाइजर कति ठाउँमा खोज्यौँ। ह्यान्ड सेनिटाइजर इभन केमिस्ट वेयर हाउसमा पनि थिएन। ग्लोभ्स, मास्क सबै नै सकिसकेको छ स्टिल पनि र टोइलेट पेपर छैन र एन्टिब्याक्टेरियल वाइप्स पनि छैन। र म चाहिँ फर्चुनेटली मैले चाहिँ साबुन र एउटा दुइटा ह्यान्ड सेनिटाइजर चाहिँ एल्डी र केमार्टमा भेटाएँ र हामी चाहिँ त्यही नै अहिलेसम्म युज गर्दैछौँ। र रिसेन्टली हामी एल्डी गएका थियौँ and we have recorded a small video. त्यहाँ अझै पनि कति धेरै आइलहरू खाली छ र Let's see.
Let's see. अब जस्तो यो भिडियोमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एल्डीमा चाहिँ रिलेटिभली हामी लास्ट टाइम कोल्समा गएको भन्दा चाहिँ सामानहरू अलिक धेरै थियो। अनि एउटा नभएको भनेको टोइलेट पेपर अनि राइसहरू अलिकति कमी थियो अनि पास्ताहरू पनि अलिकति सकिँदै थियो। अनि जस्तो कोल्समा जस्तो सब त्यो पुरै खाली चाहिँ भइसकेको थिएन, एउटा राम्रो कुरा चाहिँ।
2 विक्स अगाडि त कोल्स र कोल्समा केही पनि सामान थिएन, खानेकुरा, इभन चिकन। हामी अब नेपाली कति मोमो मन पराउँछौँ, हामीले लास्ट मिन्स मिट भेटायौँ हामीले त्यही पनि।
चाहिँ-
र मान्छेहरू पनि they were like arguing हुन्छ नि, मासुको लागि झगडा गर्ने, तरकारीको लागि झगडा गर्ने, हान थाप गर्ने।
यो चाहिँ खास यो सप्लाईको इस्यु नभएर चाहिँ मान्छेहरूले त्यो धेरै किनेर अनि कति मान्छेहरूले चाहिँ यहाँबाट किनेर चाइनामा सप्लाई गर्यो भन्ने जस्तो एक्युजेसनहरू पनि थियो। ठिकै छ। अब यसपछि चाहिँ हामी अहिले जस्तो कस्तो छ त अवस्था भनेर म अलिकति भन्न चाहन्छु। जस्तो अहिले चाहिँ धेरै बिजनेसेसहरू चाहिँ क्लोज भइरहेको छन् अनि धेरैहरू चाहिँ वर्क फ्रम होम भन्ने कल्चर डेभलप हुँदैछ, घरमै बसेर काम गर्ने भन्ने। अनि जस्तो होटल, रेस्टुरेन्ट, पब, बार, क्यासिनो अनि रिक्रिएसन पार्कहरू चाहिँ यिनीहरू जस्तो जहाँ चाहिँ मान्छेहरूको अलिकति जमघट धेरै हुनसक्छ, जस्तो सिनेमा भयो, स्विमिङ पुलहरू, यिनीहरू चाहिँ अब गभर्मेन्टले बन्द नै गरेको छ। पहिला पहिला चाहिँ अलिकति रेस्ट्रिक्सनहरू ल्याउँदै आएको थियो।
बिचहरू पनि।
15-20 जना यस्तो, के अरे, 100 जना, 50 जना यस्तो मतलब मान्छेहरूको रेस्ट्रिक्सन राखेको थियो। तर अहिले चाहिँ जस्ट टेक अवे र डेलिभरी मात्र राख्न लान पाउने।
अहिले चाहिँ स्टेज 3 अफ रेस्ट्रिक्सनमा पुग्यो क्यारे।
अनि त्यसपछि तर उनीहरूले चाहिँ त्यही मान्छेहरूले चाहिँ त्यही डाइनिङ गर्न नपाउने भन्ने रेस्ट्रिक्सनहरू राखेको छ। अनि यसले गर्दाखेरि चाहिँ यो फिल्डमा काम गर्ने मान्छेहरूको चाहिँ, डिरेक्टली काम गर्ने मान्छेहरूको चाहिँ इम्प्लोइमेन्ट चाहिँ गयो, अब जागिर गएको छ। अब किन भन्दाखेरि बिजनेसले पनि सर्भाइभ गर्न सक्दैन जब कस्टमर आउँदैन। त्यो हिसाबले अहिले रिसेन्टली चाहिँ 1 लाख प्लस मान्छेहरू चाहिँ अनइम्प्लोइड भइसक्यो। अनि मान्छे अब अनइम्प्लोइड भएपछि अलिकति डे टु डे लिभिङको लागि अलिकति गाह्रो भएको चाहिँ इस्युहरू आइरहेको छ।
अनि स्कुल र कलेजहरूको बारेमा सोनिसाले के भन्छ कि?
स्कुल र कलेजहरू त अब कम्प्लिटली नै बन्द भइसक्यो।
युनि?
युनि स्पेसली होइन।
तिम्रो युनि के भइरहेछ?
मेरो चाहिँ 3 विक्स अगाडि चाहिँ मेरो मार्च इन्टेक हो र 3 विक्स अगाडि चाहिँ कलेजले के नोटिफाई गरेको थियो भने अबको 4 विक्स चाहिँ we are running it online भनेर नोटिफाई भएको थियो। तर लास्ट विक चाहिँ अब कम्प्लिट सेमेस्टर अबको नेक्स्ट 6 मन्थ्स नै अनलाइन गर्ने भनेर नोटिफाई भएको छ, नोटिफिकेसन आएको छ। र अनलाइन क्लास चाहिँ this is my first time online class. मलाई पनि कस्तो म खुल्दुली क्युरियस थिएँ कस्तो हुँदो रहेछ अनलाइन क्लास भनेर। यो चाहिँ अब जुम प्लेटफर्ममा हामी सबैजना it's like Skyping र हामी चाहिँ सबैजना प्रोफेसर पनि अब आफ्नो घरबाट बोल्नुहुन्छ र हामी पनि कम्पलसरीली अटेन्डेन्स चाहिन्छ। हामी सबैजना स्टुडेन्ट्सहरू चाहिँ अनलाइन आएर घरमै बसी बसी क्लास चिया खाँदै अटेन्ड गर्छौँ।
घरमै बसी बसी चिया खाँदै।
र कतिजना त अब खाटमै सुतेर पनि अटेन्ड गर्नुहुन्छ होइन, त्यो चाहिँ हिलारियस नै थियो। र अर्को कुरा चाहिँ के भन्दा पहिला चाहिँ जुन हामीलाई फर्स्टचोटि नोटिफिकेसन आएको थियो कलेज चाहिँ अब 4 विकसम्म अनलाइन क्लास हुन्छ भन्दाखेरि चाहिँ we could also go to college हुन्छ नि, फिजिकली कलेज गएर स्टुडेन्ट आइडी कार्ड बनाउनु छ भने अथवा लाइब्रेरी पस्न सक्यौँ। तर अहिले चाहिँ कलेजेसहरू पनि म्यान्डेटोरीली नै बन्द भइसक्यो। सो अब कलेज नै छैन, अब यो कति टाइमसम्म हुन्छ एडमिन होला, तर अब चाहिँ अब स्टुडेन्ट आइडी कार्डहरू बनाउन ओर्न चाहिँ it's not possible.
अलिअलि एडमिनको अलिअलि होला, हुन सक्ला होइन, जस्ट एउटा फोन सोन उठाउनलाई चिठी पत्र पठाउने, रिसिभ गर्ने।
अब स्कुल चाहिँ फेरि चलिरहेको छ है, हल्का फुल्का
अब यो यिनीहरूको टर्म सकिँदैछ,
चलिरहेको छ। मैले बसहरूमा देखिरहेको हुन्छु स्टुडेन्टहरू।
तर ऊ छ नि जे भन्नु त।
तर स्कुलको पनि मैले सोसियल मिडियामा र मैले चाहिँ सिएनएन न्युजहरूमा हेर्दाखेरि चाहिँ टिचरहरू आफैले नै रिक्वेस्ट गराउनु भएको छ कि पेरेन्ट्सहरूलाई please don't send your kids to school भनेर, किनभने स्कुल भनेको चाहिँ एकदम अनहाइजेनिक सोर्स हो इन्फेक्सनको लागि र every one parent out of 4 parents are not sending their kids to school. यो चाहिँ अब आफैले नै सतर्कता अप्नाइरहनु भएको छ।
अनि अबदेखि चाहिँ अब जस्तो अब यो विकको एन्डबाट चाहिँ अब सबै स्कुलहरू चाहिँ अनलाइनमा सिफ्ट हुने भन्ने त्यो एसए गभर्मेन्टले चाहिँ त्यो गर्दैछ। अनि जस्तो अब स्कुलहरू अहिले चाहिँ टोटल्ली क्लोज भइसकेको छैन। अब जो प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरू जो प्यारेन्ट्समा डिसाइड गर्ने कुरा भयो, अनि प्यारेन्ट्सले चाहिँ यदि अब उनीहरूको बच्चा पठाउँछु पठाउँदिनँ भनेर चाहिँ त्यस्तो गर्न सक्छन्।
पनि डिपेन्ड हुन्छ।
जस्तो हेल्थ फिल्डमा हेल्थ वर्करहरूले चाहिँ जस्तो अब दिउँसभरि काममा हुनेहरूले चाहिँ बच्चाहरू स्कुलमा पठाउन सक्ने अहिलेको प्रावधान रहेको छ होइन।
हो त नि,
अनि यो बाहेक अब अर्को कुरा गर्दाखेरि चाहिँ जस्तो यो बोर्डर रेस्ट्रिक्सनको कुराहरू चाहिँ अब गभर्मेन्टले अनि स्टेट्सहरूले पनि अलिकति टाइट गर्दैछ। पहिला पहिला चाहिँ अब मान्छेहरू बाहिरबाट आएपछि चाहिँ आफै सेल्फ आइसोलेसन घरमा क्वारेन्टिनमा बस्दा बस्दा हुन्छ भन्ने थियो, अनि पुलिसले चाहिँ टाइम टाइममा छड्के चेक हान्न सक्छ भन्ने थियो। तर अहिले चाहिँ अलिकति मान्छेहरूले यसलाई अभिडेन्ट भएन भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ अब एउटा होटेलमै लगेर राख्ने गभर्मेन्टको एक्सपेन्समा, अनि मान्छेहरू त्यहाँ बस्छ कम्पलसरीली, अनि त्यसपछि चाहिँ त्यता जाने।
त नि।
जस्तो क्रुजमा आएको कुरा, क्रुजमा भएको मान्छेहरूलाई पनि त्यसरी गर्दैछ। अनि अहिले चाहिँ धेरै बिजनेसहरू क्लोज भइराखे पनि बार्बर सपहरू चाहिँ खुल्ला नै छ। कस्तो भन्दा कस्तो अचम्मको कुरा भन्दाखेरि पहिला चाहिँ 30 मिनट रेस्ट्रिक्सन थियो, एउटा मान्छेले कपाल काट्दाखेरि 30 आधी घन्टामा सक्नुभन्दा धेरै नबस्ने, तर अहिले चाहिँ त्यसलाई फेरि रिलिज गरेर अब टाइम लागेसम्म दिने भन्ने छ।
यो चाहिँ अचम्मै हो।
अनि इन्टरनेसनल फ्लाइटहरू पनि एकदम लोएस्टै छ अहिले चाहिँ। अनि इन्टर स्टेट ट्राभल गर्दाखेरि पनि सकेसम्म नगर्नु, तर गर्नै पऱ्यो भने कस्तो भन्दाखेरि उता गएर पनि क्वारेन्टिनमै बस्नुपर्ने छ। अनि पब्लिक ट्रान्सपोर्टेसनको बारेमा सोनिसाले भन्छ,
अब अहिले त मान्छेको यहाँ एकदम कम भइसक्यो बाहिर निस्किने रेट, र हामीले बसमा पनि भिडियो खिचेका थियौँ, लिटरली कोही पनि हुनुहुन्थेन होइन, हामी दुईजना मात्रै थियौँ अस्तिको पालि, अनि पछि दुई तिनजना आउनुभएको थियो। र हामी चाहिँ प्रायः पर्सनली स्पिकिङ हामी चाहिँ के गर्छौँ भने ह्यान्ड सेनिटाइजर बोकेर हिँड्छौँ र बसमा पनि हामी चाहिँ त्यो कर्नर सिटको जुन त्यो ग्लास हुन्छ त्यसमा चाहिँ हामी छुँदै छुँदैनौँ, अडिग भएर बस्छौँ।
टचहरू मिनिमाइज गर्ने
सक्दो चाहिँ त्यो खम्बाहरू पनि हामी पोलहरू पनि छुँदैनौँ हामी होइन।
पोल,
तर बाइचान्स कहिलेकाहीँ त्यो अब जर्क भइरहेको बेलामा त त्यो we have to हुन्छ नि अब त्यो ब्यालेन्स गर्नको लागि नि कन्ट्याक्टहरू नगर्ने र बसबाट झर्ने बित्तिकै ह्यान्ड सेनिटाइज र फेरि घर आएपछि ह्यान्ड सेनिटाइजर, आफूले त्यो बाहिर जाँदा लगाएको लुगाहरू, अब we don't know यो भाइरस त लुगाहरूमा पनि बस्न सक्ने कुरा, त्यही भएर हामी चाहिँ लुगाहरू त्यो सिधै वासमा जान्छ।
होइन सकेसम्म हामीले चाहिँ त्यो कन्ट्याक्टहरू टचहरू प्रिभेन्ट गर्न खोज्छौँ। यो भयो। अनि जस्तो पब्लिक ट्रान्सपोर्टहरू अहिले एकदम रिड्युस भइरहेको छ, अनि गभर्मेन्टले चाहिँ पब्लिक भेहिकलहरू पनि डिसइन्फेक्ट गरिरहेको छ, अनि 1.5 मिटरको सोसल डिस्टेन्सिङको रुलहरू लगाइरहेको छ।
अस्ति अब ट्रेनहरू एभ्री नाइट डिसइन्फेक्ट हुन्छ। त्यो देखेर चाहिँ अस्ति मलाई पनि अलिकति रिलिफ भएको थियो, किनभने धेरै इन्सेक्युरिटी फिल हुन्छ पब्लिक ट्रान्सपोर्टमा युज गर्दा।
अब यो पब्लिक ट्रान्सपोर्ट पछि चाहिँ जस्तो अहिले गभर्मेन्टले चाहिँ डिफ्रेन्ट प्याकेजेसहरू ल्याइरहेको छ, किन भन्दाखेरि चाहिँ इकोनोमी चाहिँ बिस्तारै तल झर्दैछ। जस्तो कति बिजनेसहरू बन्द भयो, कति कुराहरूमा डिरेक्टली ह्याम्पर भइरहेको छ। त्यो भएर चाहिँ डिफ्रेन्ट स्टिमुलस प्याकेजेस भनेर अन्य अन्य मान्छेहरूको जागिर जानेहरूको लागि चाहिँ डिफ्रेन्ट प्याकेजेसहरू ल्याइरहेको छ। अब यो चाहिँ टाइम टाइममा उनीहरूले रिलिज गर्दैछ। अब होप यसले केही हदसम्म यो इकोनोमीलाई मेन्टेन गर्न हेल्प गर्छ।
त्यही त।
अब जस्तो अब हामीले चाहिँ यो कोरोनामा कसरी फेस गरिरहेको छौँ भन्दाखेरि हामी चाहिँ एकदम सतर्कता अप्नाइरहेको छौँ। जस्तो हामी चाहिँ अब मिडियाहरू यो जे पायो त्यही न्युजहरू भन्दा पनि अब गभर्मेन्टको अफिसियल अनाउन्समेन्टहरूलाई लिएर अनि त्यसमा चाहिँ उनीहरूको इन्फर्मेसनमा चाहिँ रिलाइ गरेर अनि के के गर्ने के नगर्ने, बाहिर निस्किँदा के गर्ने। हामी जेनरली बाहिर निस्किँदैनौँ, जस्ट ग्रोसरी सपिङको लागि 1-2 विक्समा हामीले चाहिँ अब अनलाइनमा
ग्रोसरिज त्यो पनि वान्स अ विकको। त्यो नि आज त हामीले एक हप्ता अगाडि अनलाइन मगायो र त्यो चाहिँ आज तपाईँलाई के न्युज थाहा नै पाउनु छ भने अफिसियल साइटहरूमा गएर हेर्नु। र यो बेलामा त आफू झन् भल्नरेबल हुने होइन कि झन् स्ट्रङ हुने हो।
अब जस्तो अब ह्यान्डवासहरू गर्ने, अब सकेसम्म चाहिँ साबुन पानीले हात धोएको राम्रो, साबुन पानी छैन भने चाहिँ ह्यान्ड सेनिटाइजर युज गर्दा हुन्छ जस्तो बाहिर हिँड्दाखेरि। अनि अब जस्तो तपाईँ सपिङ सेन्टरहरू जानुभयो भने ग्रोसरीमा चाहिँ धेरै मान्छेहरूको कन्ट्याक्ट हुनसक्छ, ग्लोभ्सहरू अथवा सकेसम्म चाहिँ त्यो टचहरू कम गर्ने। अनि त्यसपछि अब social distance मान्छेहरूसँग ग्याप गर्ने, जस्तो अलिकति एटलिस्ट 2 हात भनौँ न, हामी जेनरल नेपाली भाषा भन्नुपर्दा 1.5 मिटरभन्दा 1.5 मिटरको ग्याप राख्ने होइन, हातहरू धुने।
Social distance most important. दुई हात।
अनि फुड सप्लाइजहरू चाहिँ हामीले हल्का 1-2 विक्सको अथवा एक महिनासम्मको लागि पुग्ने जति एउटा normal dry food, dry ration होइन, सुक्खा रासन चाहिँ हामीले राखिरहेको छौँ। किन भन्दाखेरि अब हामी घरिघरि बाहिर गइराख्न नपरोस् होइन, अब एकचोटि गएपछि अब फेरि अब त्यो किन्न जान नपरोस् भनेर हामी चाहिँ यसरी गरिरहेको छौँ।
हो त नि।
अहिलेसम्म सब ठिक नै छ, राम्रै छ। अनि त्यस्तो यहाँ सिचुएसन वर्स्ट पनि भइसकेको छैन। अनि मान्छेहरू अब कति मान्छेहरू चाहिँ अलिकति यो गभर्मेन्टको एडभाइसलाई नसुनेर बाहिर जाने, बिचहरूमा उ गर्ने त्यो भइरहेछ।
हजुर, त्यही त।
तर हामी आफै
त्यो चाहिँ अब आफैले सतर्क हुने कुरा हो। अब मैले पनि देख्छु बस स्टेसनहरूमा अझै पनि हुन्छ नि बन्च अफ ग्रेप्स जस्तो गरेर एकअर्कासँग टाँसेरै बस्नुहुन्छ, त्यस्तो चाहिँ नगरौँ। अब कतिजना मान्छेले भन्नुहुन्छ ए मलाई लाग्दैन, मलाई केही हुँदैन, त्यो हो।
अनि यो चाहिँ धेरै जस्तो यो टचबाट हुने भएको भएर चाहिँ जस्तो हाच्छिउँ आउँदाखेरि यस्तो गर्ने, अनि यो खकारहरू, अनि त्यसपछि हामीले सकेसम्म हाम्रो अनुहार चाहिँ छुने भनेको चाहिँ हातले हो होइन।
हजुर, त्यही त।
जस्तो हात चाहिँ हामीले कता कता छोइरहेको हुन्छ डिफ्रेन्ट जानी नजानी, त्यो जस्तो हाम्रो मोबाइलमा छोइरहेको हुन्छ, पर्स सर्स यताउति होइन, त्योहरू सकेसम्म अनुहारमा नछुने,
अनि अर्को कुरा भनेको चाहिँ मलाई पर्सनली चाहिँ के लाग्छ भने we still don't know यसको मेन सोर्स के हो होइन।
यसरी नछुने।
अब ब्याटहरू त्यो त हामीले सुनेकै छौँ, तर पनि we never know कि यसको अरू के सोर्स हुनसक्छ होइन। त्यही भएर घर पनि एकदमै हाइजेनिक राख्न जरुरी छ। हामीले पनि डेली जस्तै भ्याएको बेलामा चाहिँ एकदम सफा गर्छौँ होइन, त्यही हो।
अनि त्यही हो, अब नआत्तिनु हुँदैन, घरमा मजाले बस्ने,
अनि डिसइन्फेक्टेन्ट स्प्रे राख्नु होला पुरै छर्किनलाई।
क्रिएटिभ कामहरू गर्ने, अब पुगा भएको टन्न खाने, सुत्ने होइन, सुत्ने मात्र होइन अरू काम पनि गर्ने, युट्युब सुट्युब हेर्ने, बुकहरू पढ्ने, यस्तै यस्तै हामी यस्तै गर्दैछौँ।
नेटफ्लिक्स, हजुर, बुक्सहरू पढ्ने, अनलाइन क्लासेसहरू हुन्छ, हामी नै त्यही गर्दैछौँ।
तपाईँहरू पनि अब आफूलाई के मजा लाग्छ त्यो गर्नुहोस्। र हाम्रो भिडियो साह्रै लामो भइसक्यो जस्तो छ। सुन्छ, के भन्नु छ तिमीलाई? छैन?
अरू त मलाई केही भन्नु छैन।
हामी यस्तै भिडियोहरू हरेक विक बनाउन ट्राई गर्छौँ।
अब त्यही हो, मलाई बोल्न दिने हो भने त यो भिडियो नै कम हुन्छ, because I really like talking but I really love listening as well. त्यसैले तपाईँहरू म चाहिँ के भन्न चाहन्छु, specially to my friends from Nepal, take care, don't panic. अनि I'm so happy हामी नेप्लिजहरू चाहिँ कति राम्रो राम्रो कुरा, कसैले कुकिङ गर्दै हुनुहुन्छ, कसैले बुक पढ्दै हुनुहुन्छ, कसैले स्क्रिप्टहरू राइटिङ होइन, स्टोरी राइटिङदेखि लिएर कति राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। That really makes my heart in peace. र
यति भन्दै
stay safe and take care from both of us.
आफ्नो ख्याल राख्नु होला। अहिले चाहिँ हामी सोनिसा र लक्ष्मण चाहिँ बाई बाई भन्छौँ। Take care, bye bye, see you next time.